रवि लामिछानेको लागि मात्रै होइन, मरेर गए तापनि स्वर्गीय शालिग्राम पुडासैनीले आफ्नो
सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन। यो दुःखको घडीमा शालिग्राम पुडासैनीको परिवारलाई धैर्य धारणको अवस्था मिलोस्, उहाँको स्वर्गमा बास होस् र उहाँको हत्यारा चाहिँ पत्ता लागोस्। जुन हिसाबले हामीले अन्याय विरुद्धको न्यायको लडाइँ हो यो, जो अन्यायमा परेछ उसलाई न्याय मिलोस् भन्ने हिसाबले हामीले यो दीप प्रज्वलन कार्यक्रम राखेका थियौँ। सहभागी हुनुभएकोमा सबैलाई धन्यवाद। र यसै सिलसिलामा शनिबार 3 बजे हाम्रो बाइक र्यालीको नि आयोजना गरेको छौँ। जो जोसँग बाइक छ र्यालीमा सहभागी हुन अनुरोध गर्दछु। 3 बजे माइतीघर मण्डलाबाट सुरु हुन्छ। बाइक नआउने पनि आइदिनु होला सबैजना। बृहत र्याली एउटा दबाबमूलक अन्यायको विरुद्ध न्यायको आवाजको लागि हो यो। कुनै राजनीतिक दल, जात धर्म भन्दा पनि हामी एउटा नेपाली हो। एउटा नेपालीले एउटा नेपालीलाई सहयोग गर्नुपर्छ मानवताको हिसाबले। यहाँ हाम्रो मानवता हराएको देश।
मान्ने र नेपाल जात र नेपाली मान्ने, एउटा विधिको शासन उल्लङ्घन गर्ने, शक्तिको दुरुपयोग गर्ने, कानुनी राज्यको पालना नगर्ने र विधिको शासनलाई उल्लङ्घन गर्ने। अब नेपालका हामी सम्पूर्ण नागरिकहरू दुईटा कित्तामा उभिन जरुरत देखिन्छ। पछिल्लो घटना हामीले शालिग्राम पुडासैनीलाई सत्य तथ्य छानबिन होस्, हाम्रो माग यति मात्रै हो। निर्मला हत्याकाण्ड जस्तो एउटा समिति नबनाऊ सरकार, बरु समिति नै नबनाऊ। समिति बनाएर प्रमाण नष्ट गर्ने काम निरन्तर भएको छ। समिति बनायो, जनताका आँखामा छारो हाल्यो, अनि त्यही समितिले भएका प्रमाण नष्ट गर्यो। ज्वलन्त उदाहरण निर्मला हत्याकाण्ड, सुनकाण्ड, वाइट बडी काण्ड र अरू थुप्रै थुप्रै मेलम्ची काण्डदेखि लिएर सबै काण्ड छन्। नागरिकको आक्रोशलाई शान्त पार्नका लागि।